नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म बुक क्लोज भएपछि कम्पनीको बोनस सेयर र हक पर सेयरको समायोजन मूल्य कसरी निकाल्न सकिन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। साधारणतया कुनै कम्पनीले नगद लाभांश मात्र वितरण गरेको छ भने त्यस कम्पनीको सेयर मूल्य समायोजन हुँदैन, तर बोनस सेयर र हक पर सेयर जारी गरिसकेपछि सेयर सङ्ख्यामा वृद्धि हुन्छ। त्यसकारण सेयर बजारको मूल्याङ्कनलाई उही राख्नको लागि बोनस सेयर या हक पर सेयर जारी गरेपछि कम्पनीको बजार मूल्य समायोजन गरिन्छ। अथवा यसलाई यसरी प्रश्न बुझ्न सकिन्छ, कम्पनीको सेयर मूल्यमा उतार चढाव नआओस् भनेर बजार मूल्यलाई स्थिरता दिनको लागि बोनस सेयर या हक पर सेयर जारी गरेपछि सेयर मूल्य समायोजन हुन्छ। यसरी हुने मूल्य समायोजनपछि कम्पनीको सेयर मूल्य कति हुन्छ भनेर पहिल्यै थाहा पाउन सकिन्छ। त्यसबारेमा जानकारी दिनेछु। सबैभन्दा पहिला मेरो लगानी भन्ने एप डाउनलोड गर्न सक्नुहुनेछ। यसमा अन्य धेरै सेयर बजारसित सम्बन्धित अन्य फिचरहरू पनि रहेका छन्। यसरी एप डाउनलोड गरिसकेपछि एपलाई खोल्नुहोस्। यहाँ यस्तो खालको इन्टरफेस खुल्छ जसमा न्युज, मार्केट, फ्लोर सिट जस्ता थुप्रै फिचरहरू देख्न सक्नुहुनेछ। यसमध्ये हामी सेयर क्यालकुलेटमा जानेछौँ। यसलाई क्लिक गरेपछि यस्तो खालको इन्टरफेस खुल्नेछ जसमा buy, sell, right share adjustment र बोनस सेयर एडजस्टमेन्ट देख्न सक्नुहुनेछ। यसमा जस्तो तपाईलाई कुनै कम्पनीको बोनस सेयर पछिको मूल्य थाहा पाउन मन लाग्यो भने त्यस कम्पनीको बुक क्लोजभन्दा अघिल्लो दिनको सेयर मूल्य राख्न सकिन्छ। उदाहरणको लागि सानिमा जीआईसी कम्पनीले गत वर्षको मुनाफाबाट 7.5% बोनस सेयरको लागि हिजो मात्र बुक क्लोज गरेको छ। यस कम्पनीको अन्तिम कारोबार अर्थात् अस्ति बिहिबार 664 रुपियाँ 31 पैसा प्रति कितामा अन्तिम कारोबार भएको थियो। अब हामी 664 रुपियाँ 31 पैसा यहाँ राख्नेछौँ र कम्पनीले घोषणा गरेको बोनस सेयर दोस्रो कोलुममा राख्नेछौँ र तल क्यालकुलेटमा क्लिक गर्नेछौँ। यसो गर्दा अब यस कम्पनीको सेयर मूल्य भोलि आइतबार 617 रुपियाँ 96 पैसा प्रति कितामा खुल्नेछ। कम्पनीले बोनस सेयर वितरणपछि 25% हक पर सेयरलाई संशोधन गरी अब 17% हक पर जारी गर्ने गरी साधारण सभा मार्फत प्रस्ताव पारित गर्नेछ। यसैगरी हामी राइट सेयरको पनि मूल्य समायोजन पछिको मूल्य कति हुन्छ भनेर हेर्न सक्नेछौँ। यसको लागि यहाँ माथि राइट सेयर एडजस्टमेन्टमा क्लिक गरौँ। त्यसपछि यहाँ पनि त्यस कम्पनीको बुक क्लोजभन्दा अघिल्लो दिनको अन्तिम कारोबार मूल्य राख्न सकिन्छ। उदाहरणको लागि सन नेपाल लाइफ इन्सुरेन्सले हक पर सेयर निष्कासनको लागि बुक क्लोज भएको छैन, तर यस कम्पनीको बुक क्लोज पनि हिजो मान्ने हो भने कम्पनीले 27% हक पर निष्कासन गर्दैछ। अस्ति कम्पनीको अन्तिम कारोबार मूल्य 667 रुपियाँ 74 पैसा प्रति कितामा भएको छ। यहाँ 667 रुपियाँ 74 पैसा राख्ने, त्यस पछाडि दोस्रो कोलुममा 27% हक पर सेयरको दरलाई राख्न सक्नुहुनेछ र क्यालकुलेट गर्दा यसको मूल्य समायोजनपछि 547 रुपियाँ 4 पैसा देखाउँछ, तर यस कम्पनीको बुक क्लोज भने भएको छैन। म यहाँ उदाहरणको लागि मात्र देखाएको हो। त्यस्तै यहाँबाट तपाईँले सेयर किन्दा कति पैसा तिर्नुपर्ने र बेच्दा कति पैसा पाउनुहुन्छ भनेर पनि निकाल्न सकिन्छ। यसको लागि यहाँ माथि दिएको बाईमा राखेर चेक गर्दा किन्दा कति तिर्नुपर्ने निकाल्न सकिन्छ। जस्तै कुनै कम्पनीको सेयर मूल्य 520 रुपियाँ प्रति कितामा तपाईँले 20 किता सेयर किन्नुभयो भने यसरी पहिलो कोलुममा सेयर मूल्य र दोस्रो कोलुममा किनेको किता सङ्ख्या राखेर क्यालकुलेट गर्न सकिन्छ। यसरी क्यालकुलेट गर्दा तपाईँले तिर्नुपर्ने रकम निकाल्न सकिन्छ। यहाँ broker commission, सेवन कमिसन, डिपी चार्ज सहित तिर्नुपर्ने टोटल एमाउन्ट देख्न सकिन्छ। त्यस्तै तपाईँले सेयर सेल गर्दा पनि सेलमा क्लिक गरी किनेको मूल्य प्रति किता या आइपिओ हो भने यसमा आइपिओमा क्लिक गर्ने, त्यसपछि तल तपाईँले सेल गरेको प्राइस राख्न सक्नुहुनेछ। तेस्रो कोलुममा किता सङ्ख्या राख्न सक्नुहुनेछ र क्यालकुलेट गर्नुभयो भने तपाईँले पाउने रकम निकाल्न सक्नुहुनेछ। यसरी तपाईँले मेरो सेयरको यस एपबाट सेयर कारोबारको हिसाब निकाल्न सक्नुहुनेछ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।